नमस्कार, स्वागत छ तपाईलाई आजको भिडियोमा। आज म कक्षा 10 मा पढ्ने विद्यार्थीहरूको लागि इम्पोर्टेन्ट भिडियो बनाउँदैछु। इम्पोर्टेन्ट किन छ भने तपाईको एसईई एक्जाम 2083 मा पर्दैछ आउने चैतमा, र त्यो एसईई को एक्जाममा फर्स्ट क्वेश्चन के हुन्छ र त्यो क्वेश्चनको सोल्भ कसरी गर्ने, त्यसमा ट्रिक के लगाउने कि कम टाइममा त्यो क्वेश्चनको एन्सर लेख्न सक्नुहुन्छ। त्यो 2 मार्कको क्वेश्चन हुन्छ, 2 मार्कको क्वेश्चन हुन्छ। क्वेश्चन नम्बर 1 है, क्वेश्चन नम्बर 1 यहाँ दिएको छ। तल समूह क मा दिएका शब्दको अर्थ समूह ख बाट पहिचान गरी जोडा मिलाउनुहोस्। ठिक छ, यहाँ समूह क छ, समूह ख छ। अब समूह क मा शब्दहरू दिएका छन् मस्तक, समन, टालो अनि सकस। सकस। अब यो चारवटा शब्दहरू जुन दिएका छन् यी शब्दहरू, यसको अर्थ यतापट्टि छ है। अब यो सबै शब्दको अर्थ यहाँ छ, तर सबै अलग अलग यताउति छ हैन। अब कुन हुन्छ, जस्तो मस्तकको अर्थ कुन हुन्छ? कपडाको सानो टुक्रा, सास्ती, दुःख, माथ, शिर, कुन हुन्छ त्यो चाहिँ जोडा मिलाउनु पर्ने हो। ठिक छ। अब पहिला पहिला त जोडा मिलाइन्थ्यो, हामीहरू पढ्दाखेरि अर्कै तरिकाले जोडा मिलाउँथ्यो, यस्तो मिलाउँथ्यो हैन। अब जस्तो मस्तकको के हुन्छ, माथ हुन्छ, चाहे शिर भन्छ। यो टाउकोलाई के भन्ने हो? टाउको पनि हो, मस्तक पनि हो, माथ पनि हो, शिर पनि हो। एउटै यसको चार पाँचवटा धेरै नाम छ। त कुन शब्दको अर्थ कुन हुन्छ त्यो अर्थ चाहिँ त्यसको जोडा मिलाउनु छ। तर यसरी नलेख्नु होला है, यो त म पहिले आफूले हाम्रो पालामा यस्तो मिलाउँथ्यो जोडा हैन। अहिलेको टाइममा त कस्तो हो, जुन शब्द छ त्यसको अगाडि यस्तो दिने अनि त्यसको अर्थ त्यहाँ लेख्ने। जस्तो मस्तकको के भयो, माथ, शिर, त यहाँ लेखिदिने। अब समनको अर्थ के हुन्छ? समनको अर्थ यहाँ दिएको छ, यसमा एउटा मात्र छ। अब कुन हो? शान्त पार्ने काम। समन भन्नुको मतलब शान्त पार्ने काम हैन। जस्तो कुनै मान्छे धेरै रिसाएको छ त त्यसलाई शान्त कसरी पार्ने हैन, त्यसलाई भनिन्छ समन। ठिक छ। अर्को चाहिँ छ टालो। अब टालो भनेको के हो? कपडाको सानो टुक्रो। त कपडाको सानो टुक्रो चाहिँ लेख्नु होला हैन। दर्जीहरूले कपडा सिउछ, त्यहाँ अलिअलि हुन्छ नि काटेको फजुल हुन्छ, त्यसलाई के भन्छ? टालो भनिन्छ नेपालीमा। अर्को छ सकस। अब सकसको मतलब के हुन्छ? सास्ती, दुःख। सकस, सकसको मतलब दुःख हैन, नराम्रो अवस्था हैन, मान्छेले नराम्रो फिलिङ गर्छ, अनुभूति गर्छ, त्यसलाई दुःख भन्छौँ हामी हैन। त यो जुन जोडा मिलाउने काम हो नि, अब एसईई मा फर्स्ट क्वेश्चन आउँछ यस्तो जोडा मिलाउन। तर तपाईको च्याप्टर कतिवटा छ क्लास 10 मा? 20 वटा च्याप्टर छ। अब 20 वटा च्याप्टरबाट कुन कुन च्याप्टरबाट यो शब्दहरू आउँछ त्यसको ग्यारेन्टी हुँदैन, त्यसको ग्यारेन्टी हुँदैन कुन पाठबाट यो शब्दहरू आउँछ। 2 मार्कको छ है। त त्यसको लागि तपाईहरूले शब्द अर्थमा ध्यान दिनुपर्छ, पढ्नुपर्छ। म तपाईले पढाउँछु। अब आजदेखि म कक्षा 10 लाई नै तयारी गराउँदैछु, यसकारण म तपाईले सबै कुरा पढाउनेछु, सबै पाठको शब्दको अर्थ पनि सिकाउनेछु। फेरि यस्तो तरिकाले सिकाउनेछु कि तपाईले एकदम मजा आइहाल्छ, तपाईले टेन्सन लाग्दैन कि म पढिरहेको छु, तर सिकिहाल्नुहुन्छ है। म यति विश्वास दिलाउन चाहन्छु। अब यति भन्दै आजको भिडियो यति नै रहेको छ। आज हामी यो क्वेश्चन नम्बर 1 को बारेमा छलफल गऱ्यौँ। तपाईले कस्तो लाग्यो, राम्रो लागेको छ कि छैन, के छ आफ्नो प्रतिक्रिया दिनुहोला कमेन्टमा। र यो च्यानलमा जोड्नु भएको छैन, क्लास 10 मा पढिरहनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने म कक्षा 10 को विद्यार्थीलाई नेपाली पुरै वर्षभरि पढाउनेछु र इक्जामको कसरी तयारी गर्ने त्यो सबै कुराहरू सिकाउनेछु। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।